यो दृश्यमा एउटा डोरीमा झुन्डिएर यो जिप लाइनको यात्रा गर्नुभएको छ। देख्दा निकै जोखिम जस्तो देखिए पनि यहाँबाट भरपूर रूपमा आनन्द लिन सकिन्छ।
यसरी धुलिखेलमा जिपलाइनको मज्जा लिइँदैछ। यी युवा जस्तै धेरै मज्जा लिन धुलिखेल पुग्ने गर्दछन्। काभ्रेपलाञ्चोकको धुलिखेल–८ थाक्लेडाँडादेखि पाँचखाल–५ खावाको ११०० मिटरको दूरीमा सुरु भएको जिपलाइन १५ वर्ष माथिका युवा युवतीहरूको रोजाइमा पर्न थालेको छ। काठमाडौंदेखि ३३ किलोमिटर दूरीमा पर्ने पर्यटकको आकर्षक गन्तव्य धुलिखेलमा साहसिक खेल जिपलाइन सुरु भएपछि धेरैको मन लोभिएको छ। वर्ल्ड वाइड एडभेन्चर प्रालीले पर्यटन वर्ष २०२०लाई लक्षित गरी ४.७५ करोडको लागतमा जिपलाइनको सुरुवात गरेको हो।
ट्रेनिङ लिँदै हो होइन। उहाँ हाम्रो दुई इन्डियन, उहाँ दुईजना हुनुहुन्छ, एकजना तल हुनुहुन्छ, एकजना माथि हुनुहुन्छ। उहाँहरू चाहिँ 11 वर्ष एक्सपिरियन्स हो इन्डियामै 11 वर्ष गरेर आइसक्नु भएको छ उहाँ।
यहाँ कुन कुन जिप लाइन हुन्छ?
यहाँनिर हाम्रो तपाईँको नर्मल जिप लाइन हुन्छ।
जिपलाइन नेपाली पर्यटन बजारको क्षेत्रमा नितान्त नयाँ र फरक मान्न सकिन्छ। यसअघि पोखरामा पनि जिपलाइन सेवा भए पनि यसमा खेलिने सुपरम्यान खेल र जोडीले गर्ने खेल भने पहिलो हो। सुपरम्यान फ्लाइङ नेपाली पर्यटक माझ निकै लोकप्रिय छ।
यसले अहिले चाहिँ धुलिखेल जस्तो एउटा पर्यटक ठाउँमा चाहिँ काठमाडौँबाट नजिक 25 किलोमिटरको डिस्टेन्समा, त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अरू ठाउँभन्दा यहाँ धेरै चल्ला। मेरो यो पहिलोचोटि हो खास।
अनि यो अहिले अब हुन त यो नेपालमा पहिलोचोटि जस्तो लाग्यो मलाई चाहिँ। योभन्दा अगाडि त मैले गरेको थिइनँ। अहिलेसम्म चाहिँ यो अहिले उयो गर्दाखेरि धेरै राम्रो लाग्यो, खुसी लाग्यो। अझै योभन्दा अझै राम्रो प्रविधि भित्तियोस्।
धुलिखेलको थाक्ले डाँडामा टेक अफ भएर पाँचखालको खावामा अवतरण गरिन्छ। यसबीचको 1.1 किलोमिटर दूरी पार गर्न झन्डै 1 मिनट 20 सेकेन्ड लाग्छ। मौसम सफा भएको बेला 180 डिग्री कोणमा अन्नपूर्ण, गणेश हिमाल, लाङटाङ, गौरीशङ्कर, लोत्से, फुर्बी च्यासु लगायत हिमश्रृङ्खलाका पानोरमा दृश्य समेत अवलोकन गर्न सकिन्छ। जिपलाइनको मज्जा लिन नेपाली नागरिकले प्रति व्यक्ति क्लासिकमा 2500, सुपरम्यानको 3500 र जोडीको लागि 4000 शुल्क निर्धारण गरिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।